नमस्कार गाइस, हार्दिक स्वागत छ यहाँ सबैजनालाई। आजको भिडियो प्रस्तुति मेरो सिस्को अफिसबाट हुँदैछ। बेङ्गलोरमा रहेको सिस्को अफिस। सिस्को के हो म तपाईँहरूलाई जानकारी दिँदैछु। यतिखेर म चाहिँ बेङ्गलोरको सिस्को अफिसमा भिजिट गरिरहेको छु। आजको भिडियो चाहिँ सिस्को अफिसबाट हुनेछ। यहाँ के के छ भन्ने कुरा म तपाईँहरूलाई देखाउनेछु। यहाँबाट प्रस्तुत गर्दैछु। यहाँ के के कुरा छ भन्ने कुरा मैले तपाईँहरूलाई देखाउँदैछु। यसको हेड अफिस चाहिँ अमेरिका हो भने सेकेन्ड अफिस चाहिँ बेङ्गलोरको मार्थली भन्ने ठाउँमा छ। यो भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो देखिने एरिया सबै अफिस एरिया हो। यो चाहिँ यस्तो छ। यो सिस्को कम्पनी यो अफिसमा चाहिँ हाम्रो आदरणीय दाजु माधव खडायत हुनुहुन्छ। उहाँले विगत 10-15 वर्षबाट यो कम्पनीमा जोइन भएर काम गरिरहनु भएको छ। यो कम्पनीको बारेमा पुरै उहाँबाट डिटेलमा जानकारी लिनेछौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस्, अगाडि छु, यस्तो छ पुरै। यसको हेड अफिस चाहिँ अमेरिका हो भने सेकेन्ड अफिस चाहिँ बेङ्गलोर हो। अब हामी यसरी ठ्याक्कै पन्चिङ हान्नुपर्छ। यस्तो यहाँ चाहिँ यस्तो भित्र प्रवेश गरे सिस्को। अब यहाँको सम्पूर्ण डेकोरेसनहरू म तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ, एकदमै ठुलो अफिस। यसको हेड अफिस अमेरिका हो भने सेकेन्ड अफिस चाहिँ बेङ्गलोरमा छ। यसको हेड अफिस अमेरिका हो नि दाजु, होइन?
युएस।
यसको बारेमा अलिकति जानकारी दिनुहोस्, हामी भित्र पुरै हेर्नेछौँ।
अब बेसिकली भन्दाखेरि तपाईँको यो चाहिँ सफ्टवेयर कम्पनी हो होइन। हाम्रो उसले नेटवर्किङ सिक्योरिटी, खासमा वाइफाई, टेलिप्रेजेन्स, भिडियो कलिङ त्यो सम्बन्धी बढी काम गर्छ। त्यसको साथसाथै अनि स्टार्टअपहरू भयो, ड्रोन टेक्नोलोजी अनि थुप्रै IT सेक्टरमा, अनि अहिलेको उसमा चाहिँ एआईमा विशेष गरेर अनि हरेक चिजलाई एआईको थ्रु कसरी गर्न सकिन्छ भन्ने उसमा बढी काम गर्छ।
अहिले विश्व ज्ञान विज्ञान र प्रविधिसँग खुम्चिएको बेला एउटा बेङ्गलोर त आइटीको एउटा विश्वको दोस्रो सहरको रूपमा अवस्थित छ र अहिले नेपाल पनि एउटा यस्तो हुन्छ नि, IT र टेक्नोलोजीतिर अगाडि बढ्नुपर्छ भन्ने सरकारको एउटा अवधारणा छ होइन।
हजुर।
यहाँको डेकोरेसन हेर्दाखेरि यस्तो लाग्छ कि हाम्रो यो यहाँ पुग्न त हाम्रो सयौँ वर्ष जस्तो लाग्ला जस्तो लाग्छ।
सयौँ भन्दा नि के छ भने अब भन्न त सजिलो छ नि, हामी IT बनाउँछौँ, हाम्रो पनि IT खोल्छौँ। पहिला त पावर सप्लाई हाम्रो यसमा लगभग तपाईँको 36देखि 40 मेगावाट बिजुलीको खपत हुन्छ के मेगावाट भन्दाखेरि अब त्यति इनर्जी खपत गर्न सक्नु पर्यो।
36देखि 40 मेगावाट।
दोस्रो कुरा चाहिँ देशको माहौल शान्तिपूर्ण हुनु पर्यो कि त्यस भएर मान्छे इन्भेस्ट गर्छ, नत्र अब आयो कम्पनी कसैले आएर फेरि भोलि आन्दोलन गर्यो जलाइदियो भने कहाँबाट कसले बनाउँछ? त्यो अब हरेक चिज पुगेपछि अब भन्छु भनेर मात्र होइन, हरेक चिज पुग्नुपर्छ। त्यसपछि अब कम्पनी आफै बनिहाल्छन् कि आफै आउँछन् खोजेर। जसरी अब बेङ्गलोरमा अब IT hub इन्डियामा होइन, बेङ्गलोर, चेन्नई, हैदराबाद यहाँतिर आइरहेछन्। अब नेपालमा त्यस्तो खालको पहिले वातावरण बन्नु पर्यो, त्यसपछि IT company आउँछ।
जस्तो यो हजुर यसमा जोइन हुनु कति भयो अरे?
मलाई लगभग अहिले 13 वर्ष
13 वर्ष।
कम्प्लिट भएर 14 वर्ष।
हजुरको नेपालको ठेगाना भन्नुहोस् त ठ्याक्कै।
नेपाल दार्चुला जिल्ला, लिपुलेक कालापानी भन्दा अलिकति तलतिर भन्दा तपाईँले चिन्छन् क्या।
लिपुलेक पुग्नु भएको छ नि?
म पुगेको छु।
हेर्नुहोस्, अब म सिस्कोभित्र कस्तो डेकोरेसन छ भन्ने कुरा म देखाउँदैछु। अहिले सिस्कोले एआई सम्बन्धी कामहरू गरिरहेको छ, तर यहाँ धेरै कुरा छ, मैले पनि त्यति कुरा क्याच गर्न सक्दिनँ यहाँको।
यहाँ थुप्रै हो कि खासमा हाम्रो कम्पनीले IT नेटवर्किङमा काम गर्छ। त्यो चाहिँ पहिला बिगिनिङमा हो नि, स्विचेस बनाउने, कनेक्ट गर्ने, अल those things. अनि अहिले आएर तपाईँको त्योभन्दा त कति धेरै चिजमा अगाडि बढिसक्यो। अब अहिले चाहिँ मेन चाहिँ एआई छ। एआईले गर्दाखेरि अब भर्खर केही अब वर्ल्ड मार्केटमा केही चेन्ज भएको थियो, अनि एआईतिर बढी अहिले काम गरिरहेछ।
अब हेर्नुहोस्, अब यहाँ पनि कति ठुलो छ, दिनभरि लाग्छ यहाँ सबै घुम्न। यहाँ भित्रका केही डेकोरेसन म तपाईँहरूलाई देखाउँदैछु कस्तो छ भनेर। म पहिलो पटक बेङ्गलोर आउँदा दाजुले नै यहाँ घुमाउनु भएको थियो पुरै, र म 5-7 पटक आइसकेँ र भेटघाट 5-7 पटक यहाँ अफिसको भिजिट गरिसकेँ र आज चाहिँ भिडियो प्रस्तुत गर्दैछु। यहाँको भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। हामी टेक्नोलोजीतिर, आइटीतिर र एआईतिर मान्छे अहिले आकर्षित भइरहेको अवस्थामा सिस्को कस्तो छ डेकोरेसन म तपाईँहरूलाई देखाउँदैछु। चाहिँ हामी पहिलो फ्लोर्समा जाँदैछौँ। यस्तो छ हेर्नुहोस्, डेकोरेसन देख्दा नै एकदमै अचम्म लाग्ने किसिमको छ यहाँ। यस्तो छ। यो चाहिँ यो के हो यो फ्लोर?
यो चाहिँ तपाईँको चिया कफी अनि ब्रेकआउट एरिया।
यो
यो अब यो काम गर्दाखेरि बिचमा चिया होइन कफी।
यहाँ चाहिँ अर्को फ्लोर्समा आएको छौँ। यो के हो? Event palace
hackathon area.
के एरिया भन्नु?
ह्याकाथन भन्छ।
हजुर, यहाँको डेकोरेसन नै यस्तो किसिमको छ। ल हेर्नुहोस्,
म भाइको एउटा गाना लगाउँछु म यता।
अहिले यो फ्लोर्समा आएका छौँ। यो चाहिँ एउटा यस्तो एरिया छ। यहाँ चाहिँ कस्तो हुन्छ है, अब चाहिँ तपाईँलाई यो भिडियो चाहिँ पुरै यहाँ देखिएका ठाउँहरूमा यहाँबाट बोल्दाखेरि यो अफिसका धेरै ठाउँमा यो कनेक्सन हुन्छ। यहाँ अब यो युट्युब चाहिँ मेरो यहाँ कनेक्सन गर्दैछु। यहाँ कनेक्सन गरेर कसरी देखिन्छ त है यहाँबाट सिस्कोबाट। यहाँ चाहिँ हामीले धेरै कुराहरू रिचेक गर्न सक्छौँ हामी। यहाँ यस्तो एउटा हब छ। यो चाहिँ क्यारम र लालुको सेरोलाई चाहिँ यो अफिसबाट मैले देखाउँदैछु है त। ए लालुको सेरो देउडा गीत सिस्को अफिसबाट यहाँबाट देखाउँछु, कति ठाउँबाट देखिँदो रहेछ है। ल हेर्नुहोस् है त, आवाज बढाउनु त जति तपाईँहरूले देखिरहनु भएको छ। मैले अफिसबाट यो गीत चाहिँ क्यारम लालुको सेरो यहाँ देखाउँदैछु। ल हेर्नुहोस्, यो मोबाइलबाट कनेक्सन गर्दाखेरि यति ठाउँबाट
हे नरहरि नाति सुन थराली क्या राम्रो लालुको सेरो। हे पञ्चदेउल मानमा जनिम्या भूमि यही हो मेरो।
हेर्नुहोस्। यो चाहिँ हामी अर्को फ्लोरमा आएका छौँ। एकदमै यहाँको सिस्कोले एआईको धेरैभन्दा धेरै काम गरिरहेको छ। यहाँ चाहिँ मैले 5-7 पटक भिजिट गरिसकेको छु यो अफिसमा। तपाईँहरूलाई यो देखाइरहेको छु आजको यो म कहाँ छु भन्ने कुरा। ब्याङ्लोरमा चाहिँ मार्थलीमा सिस्को अफिस छ। यसको हेड अफिस अमेरिका हो, सेकेन्ड अफिस चाहिँ ब्याङ्लोर हो। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यतिखेर ब्याङ्लोरमा चाहिँ सिस्को अफिसमा आज भिजिट गरिरहेको छु। आदरणीय दाजु माधव खडायत यो कम्पनीमा विगत 12-14 वर्षबाट जोइन भएर काम गरिरहनु भएको छ। दाजु डिपार्टमेन्ट के हो अरे भन्नु बिर्सेँ।
मेरो सेन्टर अफ एक्सलेन्स। अनि भाइलाई सबभन्दा पहिला त भाइलाई हाम्रो अफिसमा हार्दिक स्वागत छ। हाम्रो प्यारो भाइलाई फेरि पनि ब्याङ्लोरमा होइन धेरै वर्षपछि लगभग एक वर्षभन्दा बढी समय पश्चात हाम्रो भेट हुन गइरहेछ। एकदमै खुसी लाग्यो, नेपालदेखि आउनु भएको छ होइन। तपाईँलाई बेङ्गलोरको भ्रमण एकदमै सुखदायी रहोस्। अनि अब यो त IT company हो, बेङ्गलोरमा अब आइटीको लागि नै अहिले सबभन्दा बढी फेमस छन् होइन। अब आइटीमा यस्तै हुन्छ हाम्रो अफिसहरू यार, खायो काम गर्यो आयो अब होइन, यस्तै हो के।
एकदम हेर्नुहोस्, तपाईँहरू IT सम्बन्धी केही कुरा सिक्न चाहनुहुन्छ भने ब्याङ्लोर एकदमै आइटीको लागि एकदमै राम्रो ठाउँ हो। यो कुरा तपाईँहरूलाई जानकारी छ। सिस्को अफिस तपाईँले सर्च गरेर पनि यहाँ बुझ्न सक्नुहुनेछ। आइटीका विद्यार्थीहरूलाई यो जानकारी गराउन चाहन्छु।
मैले चाहिँ यसमा यहाँ आउँदाखेरि नि हामीले एउटा कमान्ड सेन्टरबाट सुरु गर्दै अनि सिक्युरिटी अपरेसन, तपाईँको safety operation, administration, facility management, अनि अहिले आएर म सेन्टर अफ एक्सलेन्स हेड गर्छु कि यहाँ।
एकदमै खुसी लाग्यो।
सेन्टर अफ एक्सलेन्स भन्नाले हरेक चिजलाई के तपाईँको काम गर्ने इनोभेसन भयो होइन, एआई भयो, तपाईँको सबैलाई मिलाएर एउटा सामान्य कामलाई पनि टेक्नोलोजीलाई इन्भल्भ गरेर कसरी राम्रोसँग गर्न सकिन्छ भन्ने चाहिँ त्यहाँ रिसर्च हुन्छ। अनि हामीले चाहिँ त्यसमा कोलाबोरेसन गर्ने। अनि नयाँ तपाईँलाई म भित्र गएपछि देखाउँछु कि हरेक चिजमा एआई कसरी काम गर्छ, इनोभेसन कसरी काम गरिरहेछ। अनि एक दोस्रोसँग हाम्रो अफिसै भने त्यही हो, तपाईँको यो नेटवर्क कनेक्टिङ होइन, सिस्को खास गरेर जसले सिस्को बारेमा थाहा छ, सिस्को नेटवर्किङ जस्तो तपाईँको छ नि यो इन्टरनेटको सडकहरू के त्यो जोड्ने, त्यसलाई राम्रोसँग बनाउने, बढी एकदमै स्पिडमा पिच गर्ने, स्पिडमा इन्टरनेट आउँछ।
पिच गर्ने
तपाईँ 3G 4G 5G 6G 7G यो सबै आइरहेको छ नि, वाइफाई कनेक्सन जति पनि यो इन्टरनेटको प्लेटफर्ममा काम हुन्छ तपाईँको टेक्नोलोजीमा, यो चाहिँ हाम्रो अफिसले गर्छ क्या, त्यो हो कि।
सिस्कोले
हजुर, कहिले तपाईँ नेपालमा हाम्रो प्राइम मिनिस्टरको अफिसमा गयो भने त्यहाँ हेर्नु होला, त्यो एउटा टिभी टेलिप्रेजेन्स अनि त्यहाँको फोन पनि सिस्को होला। मैले एकचोटि देखाएको थिएँ कि म हजुर प्रधानमन्त्री कार्यालय तपाईँको सेनाको उसमा कुनै साथीहरू त्यहाँ जानुहुन्छ भने त्यो जे मेन फोन हुन्छ नि कन्फरेन्स गर्ने, त्यो चाहिँ तपाईँको सिस्को होला।
प्रधानमन्त्री कार्यालयको
भन्दाखेरि एकदमै भरपर्दो नेटवर्क होइन, भरपर्दो टेक्नोलोजी जसबाट ह्याकिङ हुने त्यो सबै सम्भावना एकदमै कम हुन्छ, त्यो हो।
एकदमै मलाई पहिलो पटक ब्याङ्लोर पनि उपस्थित हुँदाखेरि ब्याङ्लोर परिचित गराउनु भएको आज दाजु हुनुहुन्छ र
अनि भाइलाई म सबभन्दा राम्रो कुरा कि यो अफिसको बारेमा यो टेक्नोलोजी इनोभेसन यो त आफ्नो ठाउँमा छँदैछ होइन, तर यहाँको कल्चर के सबभन्दा बढी तपाईँलाई भित्र आउँदा कस्तो लाग्यो होइन, एउटा गेस्टको हिसाबले होइन, अब तपाईँलाई फिलै हुँदैन कि म कुनै उसमा गएँ मलाई त्यस्तो भयो, एउटा आफ्नै घर जस्तो आफ्नै यस्तो हुन्छ नि एउटा त्यो अनुभव के।
एकदम मलाई कस्तो फिलिङ भयो भने जस्तो म धेरै पटक आएँ, यहाँ इन्ट्री गर्नुपर्छ, यो मैले यहाँ जो स्टिकर टाँसेको छु यहाँ इन्ट्री गरिसकेपछि भित्र यहाँ संसार देख्न पाइन्छ र आफ्नै गाउँ घुमे जस्तो, सहर घुमे जस्तो, आफ्नै घरमा बसे जस्तो अर्कै किसिमको भित्रको यहाँको वातावरण छ। यो एकदमै राम्रो क्या यहाँको।
तपाईँलाई के हुन्छ भने मान्छे काम गर्दाखेरि कामको प्रेसर होइन, त्यहाँ अब अर्कोले यस्तो भन्छ, धेरै प्रकारको विभिन्न प्रकारको त्यो अब काम गर्ने ठाउँमा अनावश्यक क्रियाकलापहरू बढी हुन्छ होइन, कुनै कुनै मान्छेलाई कहीँ पोलिटिक्स कहीँ के, यहाँ चाहिँ तपाईँको कल्चर के भित्र आउँदाखेरि मान्छे जाने मनै लाग्दैन घर जाने। अब ब्याचलर हो भने यहाँभित्र तपाईँको लगभग सुविधा पनि त्यसै लेभलको हुन्छ होइन, सबै चिज गर्न सकिने। र खासमा यहाँभित्र आउँदाखेरि जो मान्छेसँग तपाईँ भेटघाट हुन्छ, काम गर्ने तरिका यहाँको चाहिँ त्यो चाहिँ एकदमै वर्ल्ड क्लास भन्दा पनि यो एकदमै युनिक छ कि।
एकदम। यता हामी चिया बनाउँदैछौँ, चिया कफी के के हुन्छ यस्तो छ है। यो मेनु चाहिँ यसरी ट्याक्कै हुन्छ, यो भित्रै नै सबै सिस्टम कि।
नै यसमा यस्तो हुँदो रहेछ कि रत्न कमल भाइ यार, मलाई एउटा के राम्रो लाग्यो भने होल्ड गर्नु।
ल
यो पहिला त म आज रत्न कमल भाइलाई एउटा स्पेसल चिया के, यो ब्याङ्लोरमा कफी डे, यो कफी डे पनि कसरी सुरु भयो धेरै साथीहरूले ठुल्ठुलो कफी डेको देख्नुभयो होला होइन। म उहाँको चाहिँ त्यो जो मान्छेले स्टार्ट गर्यो नि, हाम्रो पहाडको जस्तै डाँडा हुन्छ क्या, त्यो डाँडामा हाम्रो उता त्यो डाँडा तपाईँको केही रुखै लाउँदैन, लाए पनि काट्ने, तिनीहरूले त्यही डाँडामा कफी स्टेट बनाएर जो यो कफी कसरी बिक्छ भने होल्ड गर्नु, त्यसले हाम्रो जस्तै पहाडमा यो कफीको बोटाहरू रोपेर के त्यसमा यो काली मिर्च भन्छ नि त्यो पनि लगाएर होइन हजुरको, अनि कफी बनाएर त्यहाँबाट उसको कफी यहाँ एक्सपोर्ट गरेर बेङ्गलोर आयो भने तपाईँले फिल्टर कफी चाहिँ अवश्य पिउनु होला बेङ्गलोरको के।
हजुर, Filter coffee.
हजुर, बेङ्गलोर किनभने त्यो एउटा ब्रान्ड पनि गरेको र यहाँको बनाउने तरिका अनि यहाँ पनि एउटा स्पेसल मेसिन हो क्या, यस्तो मसिन बाहिर पनि हुन्छ तर हाम्रो यहाँ स्पेसली यिनीहरूले मेन्टेन गरेर तपाईँलाई फिल्टर कफी एकजना हाम्रो बमन इरानी भन्ने बलिउडको त्यो एक्टर आएको थियो क्या, हामी अब सँगै चिया गर्दा त्यसले तिनवटा कप हामी सँगै सँगै पियौँ भने एकदमै राम्रो लाग्यो।
हजुर,
जो कफीको मा जसको जुन अब कफी रेगुलर पिउँछ नि उनीहरूलाई थाहा हुन्छ कि, तर यो चाहिँ बेङ्गलोरको स्पेसल कफी हो कि यहाँ आएपछि यो म हजुरको लागि एउटा म कफी बनाउँछु होइन।
ल ल गाइज, म चाहिँ अब यहाँ दाजुले कफी स्पेसल बेङ्गलोरको
स्ट्रङ, तपाईँ स्ट्रङ कफी लिनुहुन्छ कि लाइट?
लाइट।
लाइट, ल लाइट कफी ल।
ल ल हेर्नुहोस् है यहाँ ल।
यो मेसिन चाहिँ मलाई यति राम्रो लाग्छ नि, तपाईँ एकचोटि पिएर टेस्ट गर्नु होला, त्यसपछि हामी यसको बारेमा कुरा गरौँला होइन।
अब यहाँ चाहिँ कुन कफी पिउने ट्याक क्लिक गर्नुपर्छ, त्यही कफी आउँछ। हेर्नुहोस् त, यो चाहिँ सिस्टम है। यो देखेर यहाँ हजारौँ कुरा छ, यस्ता कुरा यहाँ कति छ कति, यहाँ कुन कफी पिउने यहाँ ठ्याक यहाँनिर क्लिक गर्नुहोस्, कुन कफी पिउने टक्कै।
अब यो तपाईँको लागि होइन, अब यो एउटा हजुर म पनि लाइटै कफी पिउँ, हामी टेस्ट हेरौँ कस्तो हुँदो रहेछ क्या तपाईँ। किनभने बेङ्गलोरको लागि, बेङ्गलोरको तपाईँ बेङ्गलोर सिटीभन्दा बाहिर गयो भने धेरै ठुल्ठुलो पहाडहरू छ कि यहाँ, हिल स्टेसनहरू त्यहाँ चाहिँ यहाँ के गरेर भने जस्तो दुई चारवटा पहाडहरू एउटै मान्छेको, त्यसमा कफी बनाएर कफी त्यही उत्पादन गर्ने, अनि त्यहाँको वातावरण अनुसार त्यो कफीको टेस्ट एकदमै डिफ्रेन्ट हुन्छ क्या। त्यही भएर यहाँको कफी एकदमै फेमस। बेङ्गलोर फिल्टर कफी पिउनु भएन भने म अब तपाईँलाई अलिकति म यो सुगर एड गर्छु होइन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्
यो सिस्टम हुँदो रहेछ के यो देशमा, हाम्रो देशमा नि मान्छे भाषण गरेर कहिले IT बनाइदिन्छु कहिले, त्योभन्दा पनि पहिला हामीले बनाउनु पर्ने भनेको सिस्टम रहेछ के।
सिस्टम।
सिस्टम बनायो भने हजुरको सबै कुरा सिस्टम अनुसार चल्छ होइन। अब नेताहरू हिजो यार दिल्ली आए, मलाई अब जति पनि आउँछ नि, अनि तपाईँले एउटा कुरा यहाँ गइसकेपछि एउटा ब्लगर कलाकार होइन, तपाईँ जे काम गर्नुहुन्छ त्यसको हिसाबले एकचोटि हेर्नु होला। ल हजुरको कफी गर्नु के, तपाईँ टेस्ट गर्नु होइन कस्तो हुन्छ Light coffee.
ल हेर्नुहोस् है, यो चाहिँ लाइट कफी है। म चाहिँ अब लाइट कफी पिउँछु। यतिखेर यो सिस्को अफिसको रातिको भ्यू चाहिँ यस्तो देखिएको छ, हेर्नुहोस्। एकदमै राति पनि त्यस्तै एकदम राम्रो रातिको भ्यू पनि यस्तो आइरहेको छ। हामी यतिखेर 8:30 बजेको यो साँझको दृश्य तपाईँलाई अगाडिपट्टि पनि देखाउँछु है म। यस्तो छ है रातिको दृश्य, यस्तो भ्यू छ हेर्नुहोस्। राति पनि एकदम हामी चाहिँ रातिसम्म छौँ, एकदमै राम्रो भ्यू देखिरहेको छु रातिको सिस्को अफिस ब्याङ्लोरमा।